साथीहरू, आज म तपाईहरुलाई एउटा यस्तो डरलाग्दो सत्य कुरा भन्न जाँदैछु। जुन यो जेन्जीको आन्दोलन छ नि, यो केवल आन्दोलन मात्र होइन, यो हाम्रो भविष्यको मोड हो। तर ख्याल गर है, हामीलाई कसैले मोहरा बनाउने खेल त खेलिरहेको छैन, यो कुरामा पनि हामीले विचार गर्न जरुरी छ।
र यहाँहरूले देखिराख्नु भएको छ सुशीला कार्की म त सडकमा आएँ है भनेर चाहिँ तपाईँको घोषणा गरेर समर्थनमा आएँ भनेर उनी बाहिर आएकी छिन्। र जो खिलराज रेग्मीलाई इन्डियनहरूले योभन्दा पहिले बनाए, प्रधान न्यायाधीश हुँदाहुँदै उनले दुईटा पदमा काम गरे, यस्तो छाडा र नाङ्गो राज्य हो यो। एउटै व्यक्ति प्रधान न्यायाधीश पनि छ, त्यही व्यक्ति प्रधानमन्त्री पनि छ, तर विदेशीले चाहेपछि चल्यो र त्यही खेल फेरि सुरु भयो। अहिले मैले के बुझ्छु भन्छ भने दलहरूका घरमा अथवा चाहिँ यिनका पार्टी कार्यालयमा जो आगलागी भइरहेको छ त्यो यिनीहरूलाई दण्डित गर्ने हिसाबले छैन कि यिनलाई तर्साएर आत्मसमर्पण गराउने योजनामा अगाडि बढेको देखिन्छ। र
के यो साँचो होला त? सबैभन्दा पहिला त हामीले यो जानौँ कि यसको सुरुवात कसरी भयो। सरकारले सामाजिक सञ्जाल बन्द गर्यो र हाम्रो आवाज थुन्न खोज्यो। त्यो क्षणमा युवाहरू एकदमै क्रोधित भएर सडकमा निस्किए र यो क्रोध एकदमै असली थियो र यो मनको आवाज थियो, यो हाम्रो भविष्यको लागि उठेको आवाज थियो। तर सोचेर हेर्नुहोस् त, यहाँनिर तोडफोड किन भयो, आगजनी किन भयो, किन काङ्ग्रेस र एमालेका मात्र कार्यालय टार्गेट भए, अरू दल कहाँ गए, कता हराए त? जेन्जीको दलहरूले त यो सबै गर्छु भनेर त गएको त थिएन त। जेन्जीको दलहरू त एकदमै हाम्रो आवाज किन बन्द गर्न खोज्यो, हाम्रो अधिकारलाई किन रोक्न खोज्यो भनेर मात्र आवाज उठाउन गएका थिए। अचानक यो सब कसरी भयो त र किन भयो? एउटा ठुलो क्वेसन मार्क त छ नि यहाँनिर। अब यो भन्नुपर्दा के यो सबै संयोग मात्र हो त? के यो कसैले योजनाबद्ध गराएको एउटा षड्यन्त्र हो? साथीहरू, एकदमै होसियार हुनुहोला। यो चाहिँ मलाई लाग्छ एकदमै ठुलो षड्यन्त्र भइरहेको छ। जे भइरहेको छ एकदमै नराम्रो भइरहेको छ। साथीहरू, तपाईँहरूले बलिदान दिनुभएको छ, तर फाइदा भने दलहरूले लिइरहेको छ। र यो कुन दल हो, कस्तो दल हो, कुन शक्ति हो त? यो आन्दोलनमा कैयौँ युवाहरूले लाठी खाए, कैयौँ युवाहरूले गोली खाए, कैयौँ युवाहरूले ज्यान समेत गुमाए, कति आमाहरूको कोख रित्तो भयो र निर्दोषहरूले रगत बगाए। तपाईँ हामीलाई थाहा भएकै कुरा हो। यो सब हुँदा पनि फाइदा भने जेन्जीहरूलाई नभई अरू कसैलाई या अन्य कुनै तेस्रो व्यक्तिलाई भइरहेको जस्तो देखिन्छ, किनभने रिमोट कन्ट्रोल अरू कसैको हातमा छ र यो सबै योजनाबद्ध भइरहेको छ। यो कुराहरू तपाईँ हामीले बुझ्न जरुरी छ। इतिहास पल्टाएर हेर्नुहोला, इतिहासले यही भन्छ। 2046 सालको आन्दोलनमा जनताले बलिदान दिए, 2062 साल 63 सालको आन्दोलनमा पनि जनताले बलिदान दिए, तर सिंहदरबारमा कुर्सी सधैँ पुरानै दलले पाए र अहिले पनि त्यही कुराहरू दोहोरिँदैछ। र अब अहिले यो कुरा गर्ने हो भने जेन्जीले जुन माग गरेको छ त्यो माग कुनै पनि पुरा भएको छैन। जेन्जीले बालेनलाई भन्यो, बालेन चाहिँ खै के कारणले हो उनी आएनन् र असहमति जनाए। अब जेन्जीले हर्का सम्पाङलाई माग्यो, जेन्जीले भन्यो हामीलाई हर्का सम्पाङ चाहिन्छ, उनी इमान्दार छन्, उनी स्वच्छ छन्, तर किन रोकियो त्यो आवाज? के तपाईँहरूलाई यो कुराको जानकारी छ? म भन्छु कारण स्पष्ट छ। दलहरू डराउँछन्, यदि स्वतन्त्र नेतृत्व उठ्यो भने उनीहरूको खेल सकिन्छ, उनीहरूले गरेको यो सब षड्यन्त्र व्यर्थ जाने भयो। र केही न केही कारण त छ त, कसैले षड्यन्त्र रचेरै ठुलो षड्यन्त्र रचेर बनाएको यो उसको योजना त फेल हुने भयो नि। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने यो भिडियोमा हेर्नुहोस्, हरेक ठाउँबाट पार्टीका कार्यकर्ताहरूले जेन्जीको नाम प्रयोग गरेर तोडफोड आगजनी गराएका रहेछन्। यो सब भइसकेपछि अब आन्दोलन सेनासँग वार्तामा पुगेछ। नामहरू अगाडि सारिएका छन्, सुशीला कार्की, दुर्गा प्रसाई। शङ्काको कुरा के छ भने तर यो नाम कसले रोज्यो? के हामीले रोज्यौँ त? हामी त विरोधमा छौँ, हामीले त पक्कै रोजेनौँ। अब सोच्नुपर्ने के छ भने कि यो बाहिरको शक्तिले रोज्यो कि भने कुनै यो पार्टीभित्रकै ठुलो एउटा नेताको हात छ। यो नाम कसले रोज्यो भन्ने कुरामा चाहिँ मैले यो एउटा स्क्रिनसट लिएको छु, जुन चाहिँ यो भारतीय न्युज च्यानलमा देखाइएको थियो र भनिँदैछ अबको नेपालको प्रधानमन्त्री सुशीला कार्की। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो 10 सेप्टेम्बर बिहान लिएको स्क्रिनसट हो। अब हैरान पार्ने कुरा के भने 22 घण्टा अगाडि अपलोड भनेको छ। यसको मतलब 9 सेप्टेम्बर जुन दिन नेताहरूले पिटाइ खाए, भवनमा आग लागि भयो, त्यो दिनको भारतीय मिडियालाई भोलिको कुरा कसरी थाहा भयो सुशीला कार्कीलाई प्रधानमन्त्रीमा चुन्नुपर्छ भन्ने कुरा? यहाँनिर शङ्काको विषय त आयो नि है। भोलिको कुरा अघिल्लो दिनै तिनीहरूलाई कसरी थाहा भयो, तिनीहरूले कसरी पोस्ट गरे त? यो त अलिकति शङ्काको कुरा त छ नि यहाँनिर। अब त बुझ्नुभयो होला नि षड्यन्त्र कत्रो भइरहेको छ भनेर। तर सावधान साथीहरू, यो आन्दोलन हाम्रो हो, कसैले फेरि हामीलाई प्रयोग गर्न खोजिरहेको छ, यो बेलैमा बुझौँ। हामीले फेरि पटक पटक उही पुराना गल्तीहरूलाई दोहोऱ्याउनु हुँदैन। सबै जेन्जीहरू एकीकृत हुनुहोस्, आफ्नो विचार प्रष्ट पारेर एकजना राम्रो नेतृत्व गर्ने व्यक्ति छान्नुहोस् र जेनजीको नाममा आतंक मचाउने आतंककारीलाई पनि चिन्न जरुरी छ। प्रिय जेनजी, यो आन्दोलन हाम्रो हो, तोडफोड होइन, निर्माण गर, हतार होइन, सोचेर निर्णय गर, मोहरा होइन, इतिहास लेख्ने बन, सचेत बन, सतर्क बन र यो देशलाई नयाँ बाटो देखाऊ। जेनजी, स्मरण रहोस्, यो लडाईँ हाम्रो हो, यो देश हाम्रो हो र भविष्य पनि हाम्रो हो। यसमा तेस्रो व्यक्तिको या कुनै पार्टी दल होस् या कुनै तेस्रो व्यक्ति होस् या जुनसुकै होस् या अन्य कुनै देशको होस्, त्यसको कुनै इन्टरफेयर चाहिँदैन र हुनु पनि भएन। यो कुरा चाहिँ हामी जेनजीहरूले बुझ्नुपर्ने जरुरी छ। प्रिय जेनजी मित्रहरू, हामीले बुझ्नुपर्ने कुराहरू धेरै छ। हामीलाई मोहरा बनाइयो, हामीमाथि षड्यन्त्र गरियो र धेरै जालजेलहरू भए। यो कुरा बुझ्न जरुरी छ र सबैभन्दा पहिला यो कहाँबाट भयो, यो कसरी भयो र यो कसले गरिरहेको छ भन्ने कुरालाई बुझौँ, हतारमा निर्णय नगरौँ। हामीले कोसिस गर्यौँ भने असम्भव कुरा केही पनि छैन। यो मलाई लाग्छ यो 100% यो प्रिप्लान नै हो र जसको पनि यसको पछाडि हात छ नि त्यो ठुलो शक्ति छ, त्यसलाई कमजोर नठानौँ र हेलसारी पनि नगरौँ, त्यसलाई चिनौँ र बेलैमा त्यसको सामना गर्न तयार रहौँ। यदि आजको जानकारी राम्रो लागे भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हस्त, अर्को एपिसोडमा भेटौँला। जय नेपाल।